सालोम, परमप्रभुको शान्ति तपाईँहरूसँग रहेको होस्। आज यो इलामको कन्याम ठाउँमा परमेश्वरले सृष्टि गर्नुभएको यो रमणीय दृश्य देख्दै गर्दाखेरि धेरै हृदय चाहिँ प्रफुल्लित भएको छ। अनि यो समय अनि म तपाईँहरूलाई केही मेसेज दिन चाहन्छु। अनि मैले चस्मा लगाइरहेको छु, यो चाहिँ फेसनको लागि होइन, तर घामको चाहिँ एन्टीलाइट परेको कारणले गर्दाखेरि चाहिँ लगाएको हुँ। अनि म तपाईँहरूलाई एउटा कुरा के उत्साह दिन चाहन्छु भने, जस्तो तपाईँले यो पृथ्वीलाई देखिरहनु भएको छ, जस्तो तपाईँले आफूले आफैलाई देख्नुहुँदैछ, म आफूलाई जस्तो देख्दैछु नि, तपाईँ र मैले चिनेको परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ परमेश्वर त्यस्तै हुनुहुन्छ। त्यसैले तपाईँ तपाईँको परमेश्वरलाई कस्तो देख्न चाहनुहुन्छ, तपाईँले आफूले आफूलाई त्यस्तै बनाउनुपर्छ। यो सारा सृष्टिलाई तपाईँ र मैले देख्दैछौँ नि, परमेश्वरको गुण चाहिँ नि यो सारा सृष्टिमा छ। परमेश्वरले आफू कस्तो छु भनेर चाहिँ नि परमेश्वरले नि यो सृष्टिमा चाहिँ प्रकट गर्नुभएको छ। जब यो सुन्दरतालाई हामी देख्दै गर्दाखेरि यो त परमेश्वरको एउटा झलक मात्र हो, एउटा आयाम मात्र हो। रोमीको पुस्तक अध्याय 1:19 यस्तो लेखिएको छ, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिमीहरू कहाँ प्रकट गर्नुभएको छ। यहाँदेखि परमेश्वरले नि परमेश्वरको बारेमा हामीले जे जान्न चाहन्छौँ नि परमेश्वरले अलरेडी त्यसको बारेमा प्रकट गरिसक्नु भएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेको छ, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यानि कि परमेश्वरको अनन्त शक्ति, ईश्वरत्व, परमेश्वरको गुण, यो चाहिँ सबै नै सृष्टि गरिएको थोकमा चाहिँ छर्लङ्ग देखिएको छ। यो समय म तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो समझको आँखा, हृदयको आँखा चाहिँ खोलिनु जरुरी छ परमेश्वरको आयामलाई, परमेश्वरलाई देख्नुको निम्ति। यो पृथ्वीमा नै तपाईँ र ममा नै हामीले परमेश्वरलाई देख्न सक्छौँ। त्यसैले परमेश्वरले भन्नुभयो, जस्तो मलाई प्रेम गर्छ तिमीहरूले छिमेकीलाई त्यस्तै प्रेम गर्नुपर्छ। किनभने परमेश्वरले आफ्नो गुण चाहिँ मानिसमा देखा पार्नु भएको छ, प्रकृतिमा देखा पार्नु भएको छ। त्यही भएर प्रभुले सारा सृष्टिलाई सुसमाचार सुनाऊ भन्नुभएको छ। सृष्टिलाई पनि सुसमाचारको खाँचो छ। किन भनेर भन्दै गर्दाखेरि परमेश्वरले आफ्नो गुण चाहिँ नि सारा सृष्टिमा प्रकट गर्नुभएको छ। त्यसैले हरेक सृष्टि भएको थोक परमेश्वरको नजरमा बहुमूल्य छ। हरेक सृष्टि भएको थोकले चाहिँ परमेश्वरको चाहिँ दर्शनलाई, परमेश्वरलाई चाहिँ झल्काउँदछ। यही कुरा भनिकन म तपाईँलाई उत्साह दिन चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो समझलाई, परमेश्वरले हाम्रो समझ शक्तिलाई, हृदयको आँखालाई अझै तेजिलो बनाइदिनु भएको होस्, ताकि उहाँको ईश्वरत्व, उहाँको अनन्त शक्ति, उहाँको गुणलाई चाहिँ हामी सृष्टि भएको थोकमा चाहिँ अझै देख्न सकौँ अनि अझै परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध होस्। परमेश्वर पिता, यो घडी म जति दर्शकहरूले हेर्नुहुँदैछ प्रभु, म प्रार्थना गर्न चाहन्छु उहाँहरूसँग सहमत भइकन, हे स्वर्गको परमेश्वर पिता, तपाईँ परमेश्वरले हाम्रो हृदयको आँखालाई, हाम्रो समझलाई अझै खोलिदिनु भएको होस्, ताकि हामी तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा चिन्दै देख्दै जान सकौँ। प्रभु धन्यवाद सबै कुराको निम्ति, पवित्र येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह,